नेता फटै छ, बेइमानै छ, काम चाहिँ गर्दैन, यो चोरै हो भन्ने कुरा थाहा छ, तर के गर्नु हो, आफ्नो पार्टी पर्यो, हात अर्कोतिर लाग्दैन भन्दै ठ्याम ठ्याम त्यही रुखमा, त्यही सूर्यमा, त्यो हँसिया हतौडा केमा त्यसैमा दिइराख्ने हो भने हामी आफू त बर्बाद भयौँ भयौँ, हामी हाम्रो भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनेछौँ। यी नेता बेइमान भए, भ्रष्टाचारी भए भनेर आज तपाईलाई ती नेतालाई जहाँ जहाँ भेट्नुहुन्छ तिनलाई मोसो दल्नुहोस्, तिनलाई बाटो छेक्नुहोस्, तिनलाई गाउँमा आउन नदिनुहोस्, तिनीहरूलाई जुत्ताको माला लगाएर घुमाउनुहोस् भनेर भन्न हामी आएको होइन। शान्तिपूर्ण ढङ्गले कसैलाई गाली गलोच नगरिकन, एक थोपा रगत नबगाइकन यो यथास्थितिको अन्त्य गरेर देशमा परिवर्तन र विकासको ढोका खोल्नुहोस्। हामी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छु। भुइँबाट उठेका मानिसहरू आएका छौँ, हामी माथिबाट होइन तलबाट उठेर आएका मानिसहरू आएका छौँ। एकचोटि हामीलाई मद्दत गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस् भन्न आएका छौँ। स्मरण गर्न चाहन्छु र नमन गर्न चाहन्छु र उहाँका सन्तान तपाईँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। आज धेरै कुरा भन्नु छैन, तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरूलाई अभिवादन गर्न पाउँदा मलाई आनन्दको महसुस भइराखेको छ। तपाईँहरू लामो समयदेखि हामीलाई पर्खेर बस्नु भएको छ, सुनिराख्नु भएको छ, सबै कुरा हाम्रा प्रखर साथीहरूले भनिसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु, हामी 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका सीमित नेताहरूको चक्रव्यूहको शिकार भएका छौँ। उनीहरूको चक्रव्यूहमा हामी फँसेका छौँ। त्यसबाट देशलाई मुक्त गर्नको लागि, त्यसबाट देश र जनतालाई निकाल्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको एकता महाधिवेशनबाट आफ्नै भित्रको नेतृत्व परिवर्तन गरेर नयाँ सोच र दृष्टिकोणका साथ जनताको माझमा आएको छ र त्यही क्रममा आज तपाईँहरूको बीचमा हामी आइपुगेका छौँ। म लामो भूमिका बान्दिनँ, अरू दलको आलोचना पनि गर्दिनँ। यो 31 वर्षमा हामीले के पायौँ, के गुमायौँ, तपाईँहरू सबलाई थाहा छ। अब हामीलाई पर्खने, हेर्ने, अब एक चुनाव हेरौँ न भन्ने छुट र सुविधा छैन। अब फेरि एक चुनाव चाहिँ हेरौँ, मेरो बाउको पार्टी हो, मेरो बाजेको पार्टी हो, मैले यति धेरै लेबी तिरिसकेको पार्टी हो भनेर फेरि अरू चिन्हमा हात जाँदैन।
यो देश रहे हामी रहन्छौँ, त्यही मान्यताका साथ हामी राजनीतिमा छौँ। जब देशको कुरा आउँछ हामीलाई देश दिने, नेपाली नाम र पहिचान दिने, बडामाला।
भनेको मैले सधैँ यही पार्टीलाई दिइराखेको पार्टी यो बाहेक अर्को चिन्हमा हातै लाग्दैन। नेता फटै छ, बेइमानै छ, काम चाहिँ गर्दैन, यो चोरै हो भन्ने कुरा थाहा छ, तर के गर्नु हो, आफ्नो पार्टी पर्यो, हात अर्कोतिर लाग्दैन भन्दै ठ्याम ठ्याम त्यही रुखमा, त्यही सूर्यमा, त्यो हँसिया हतौडा केमा त्यसैमा दिइराख्ने हो भने हामी आफू त बर्बाद भयौँ भयौँ, हामी हाम्रो भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनेछौँ। देश बर्बाद गर्ने काममा समेत हामी सहभागी हुनेछौँ। मैले देशभर जहाँ पनि जाँदाखेरि यही कुरा अपिल गर्दै आएको छु। आज देशभरका आम जनता आफ्ना नेताप्रति, पार्टीप्रति सन्तुष्ट छैनन्, तर भोट हाल्ने बेलामा तिनैलाई हाल्छन्। त्यसकारण यो देशलाई बर्बाद गर्ने काममा, देशलाई यो अवस्थासम्म ल्याउने काममा नेता जति दोषी छन् तिनलाई भोट हाल्ने हाम्रो हात पनि दोषी छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण आउने चुनावमा त्यो गल्ती नगर्नुहोस् भन्न अपिल गर्न हामी यहाँ उभिएका छौँ। भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँ एउटा छोरी अर्काको हातमा बुझाउनको अगाडि, एउटा कुटुम्बलाई बुझाउनको अगाडि कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि, कहाँ त्यतिले पुग्छ? हजारचोटि सोच्नुहुन्छ, रातभर रातभर छटपटाउनुहुन्छ। जब छोरी दिने कुरा आउँछ, अनेक मानिस लगाएर तपाईँले छोरी दिन लागेको केटोको बारेमा, ज्वाइँको बारेमा बुझ्नुहुन्छ, त्यसले कति पढेको छ, आम्दानीको स्रोत के छ, जग्गा जमिन कति छ, जाँडक्सी चुरोट बिडी खान्छ कि खाँदैन। त्यति मात्र होइन, यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन भनेरसम्म बुझ्नुहुन्छ। त्यति धेरै बुझेर दिएको छोरा छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। तर तपाईँले तपाईँको छोरी झुक्किएर कुनै लफङ्गाकै हातमा दिनुभएछ भने पनि दुःख कसले पाउँछ? तपाईँको एउटा छोरीले दुःख पाउँछ। तपाईँको दुईटा छोरी छ भने ठुलो छोरी दिएको हो भने कान्छी छोरीलाई पनि केही फरक पर्दैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण सोचेर भोट दिनुहोस्। एक वर्षभित्रमा देशमा तीनटा तहको निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेवाला छ। यो तपाईँको लागि विगतको गल्ती सच्याउने एउटा अवसर हो। नेताले काम गरेन भनेर, यी नेता बेइमान भए, भ्रष्टाचारी भए भनेर आज तपाईँलाई ती नेतालाई जहाँ जहाँ भेट्नुहुन्छ तिनलाई मोसो दल्नुहोस्, तिनलाई बाटो छेक्नुहोस्, तिनलाई गाउँमा आउन नदिनुहोस्, तिनीहरूलाई जुत्ताको माला लगाएर घुमाउनुहोस् भनेर भन्न हामी आएको होइन। हामी हिंसामा विश्वास गर्दैनौँ, तर तिनले बेइमान गरे, त्यसकारण तिनलाई आउने चुनावमा हराएर देखाइदिनुहोस् भन्न आएको। शान्तिपूर्ण ढङ्गले कसैलाई गाली गलोच नगरिकन, एक थोपा रगत नबगाइकन यो यथास्थितिको अन्त्य गरेर देशमा परिवर्तन र विकासको ढोका खोल्नुहोस्। हामी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छु। भुइँबाट उठेका मानिसहरू आएका छौँ, हामी माथिबाट होइन तलबाट उठेर आएका मानिसहरू आएका छौँ। एकचोटि हामीलाई मद्दत गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस् भन्न आएका छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै कोरा कल्पना, उत्तेजना यस्ता चिजहरू लिएर आएका छैनौँ। आज ठुला राजनीतिक पार्टी हुँ भन्नेहरूले देश भिखमङ्गाहरूको देश बनायो, नमागी देशै चल्दैन भनेर उनीहरूले घोषणा गर्न थाले। हाम्रो देशमा निकट भविष्यमै ठुलो मात्रामा बिजुलीको उत्पादन हुँदैछ। त्यो उत्पादन हुने बिजुली भारतलाई, बङ्गलादेशलाई र अरू देशलाई नबेचिकन कहाँ लाने? त्यसकारण त्यो बिजुली भारत पठाउनको लागि तार टाङ्नुपर्छ, ट्रान्समिसन लाइन विस्तार गर्नुपर्छ, त्यसको लागि एमसीसी को सहयोग लिनुपर्छ भनेर भन्छ। हामी के भन्छौँ? हाम्रो बिजुली भारतलाई बेच्ने होइन, विदेशीको सहयोग लिइकन भारतलाई बिजुली पठाउने बाटो बनाउने होइन, हाम्रो बिजुली हाम्रो देशमै खपत गर्नुपर्छ। आज पनि हाम्रो देशका कैयौँ गाउँहरूमा बिजुली पुगेको छैन, सबै गाउँमा सबै घरमा बिजुली बल्ने व्यवस्था मिलाउनुपर्छ। आज तपाईहरूले थाहा पाउनुभयो होला, पत्र पत्रिकाहरूमा आइराखेको छ, यो 2-3 दिनमा 8 महिनामा 1 खरब 68 अरबको इन्धन आयात भयो भनेको डिजल, पेट्रोल, ग्यास। बुझ्नुहोस् कुन गतिले हाम्रो पैसा बाहिर गइराखेको छ यो इन्धनमा, जबकि गत वर्ष यही अवधिमा 87 अरबको मात्रै हामीले खरिद गरेका थियौँ भने कुन गतिले त्यो इन्धन खरिद बढिराखेको छ, कुन गतिले हाम्रो पैसा बाहिर गइराखेको छ। त्यसको बदला आज काँग्रेस, एमाले, माओवादीको नेताहरू किन भन्न सक्दैनन् हामी डिजेल, पेट्रोल, ग्यास अब ल्याउन बन्द गर्ने गरी हामी हाम्रो बिजुलीको उपयोग गर्छौँ, बिजुलीले गाडी चल्ने व्यवस्था गर्छौँ। आज तपाईँहरू धेरै युवाहरूलाई थाहा छ, धेरै साथीहरूलाई थाहा छ, बिजुलीका गाडीहरू यहीँ गाउँमा कुद्न थालिसकेको छ। अब बिजुलीले गाडी कुद्ने व्यवस्था मिलाउँछौँ। अब ग्यासले भात पाक्ने होइन, बिजुलीले भात पाक्ने व्यवस्था मिलाउँछौँ। यस्तो कुरा किन भन्न सक्दैन? देशमा उद्योग धन्दाको विस्तार गरेर हाम्रो बिजुली यहीँ खपत गर्छौँ। भोलि भारतलाई चाहिने भएछ भने ल हाम्रो दर रेटमा तिमीले बिजुली लान्छौ भने तिमीले नै तार टाँगेर लैजाऊ, तिमीले बिजुली चाहिएको हो भने भनेर भन्न सक्ने हैसियत हामी राख्छौँ भनेर किन भन्दैन? आज यत्रो लगानी गरेर लगानीकर्ताहरूले विद्युत उत्पादन गरिराखेका छन् र अहिले अमेरिकाको यस्तो विवादास्पद सहयोग लिएर हामीले जुन ट्रान्समिसन लाइन बनाइराखेका छौँ, जुन बेला बिजुली उत्पादन हुन्छ र हामीले भारतलाई बेच्नुपर्ने हुन्छ, त्यस्तो बेला भारतले बिजुली लिँदैन भने, भारतले बिजुली किनेन भने के गर्ने? त्यसकारणले अब यिनै पार्टी, यिनै नेताहरूको यो आत्मसमर्पणवादी सोच र दृष्टिकोणको पछि लागेर यिनै पार्टीलाई फेरि चुनाव जिताएर यो देश बन्छ भन्ने आशा राख्नु मूर्खता हुन्छ। त्यसकारण म जाँदा जाँदै दुईटा कुरा मात्रै तपाईँहरूलाई भन्छु। अब ल, कोही यदि यहाँ काँग्रेस, एमाले, माओवादीको साथीहरू हुनुहुन्छ भने म खुल्ला छलफल गर्न तयार छु, बिना पूर्वाग्रह, बिना गाला रातो पारेर, कान तातो पारेर शान्त ढङ्गले म छलफल गर्न तयार छु कि कुनै काङ्ग्रेसको साथी, कुनै एमालेको साथी, माओवादीको साथी हात उठाएर भन्न सक्नुहुन्छ कि शेरबहादुर देउवालाई अब कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनायो भने यो देश बनाउनुहुन्छ होला त? ल भन्नुहोस् त। केपी ओली प्रचण्डहरूलाई कतिचोटि र कति वर्ष अब प्रधानमन्त्री थपिदियो भने चाहिँ उहाँहरूले देश बनाउनुहुन्छ होला त? अब बन्ने उहाँहरू नै होइन, काङ्ग्रेसले जित्यो, एमाले माओवादीले जित्यो भने। त्यसकारण म भन्छु फेरि पनि यो गल्ती गर्नु हुँदैन, यो गल्ती सच्याउनुहोस्। काङ्ग्रेस, एमाले, माओवादीले चुनाव जितेर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेले दुध दिएन भनेर त्यसलाई सुमसुम्याउँदा हुन्छ, सिर्कना लाउँदा हुन्छ, यसलाई खान पुगेन कि क्या हो भनेर खानु दिँदाखेरि हुन्छ, दाना थपिदिँदा आउँछ दुध?
साँडेको धर्मै दुध दिने होइन, कसरी दुध आउँछ? काँग्रेस एमाले 31 वर्ष देश पाउँदाखेरि 1000 युवाहरूले एक ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना गर्न सकेनन् मात्र होइन, देशलाई पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे, अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत गरे अनि तिनैलाई भोट दिइराखेर देश बन्छ भन्ने गल्ती गर्नु हुँदैन भन्ने कुरा तपाईँहरू सबलाई अनुरोध गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।